अहिले चाहिँ म यहाँ माथिल्लो झारमारेमा छु। यो पछाडिको गोठ चाहिँ माथिल्लो झारमारेको हो। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँदेखि भ्यू हेर्नु न, यस्तो बवालको भ्यू छ, यस्तो बवालको भ्यू छ। सर्लक्क पारेर पारितिर ऊ के हो, गुफा कि के हो गुफा। अन्त यहाँदेखि यहाँ एकजनालाई बस्ने ठाउँ त गजबको छ यार। यसो माथितिर हेर्न सक्नुहुन्छ यहाँनिर। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै अनि आरामै छु। अनि अहिले चाहिँ म ठ्याक्कै यहाँ समैजामा छु, समैजाको ओह्रालमा। अनि समैजाको ओह्रालो आजभोलि के कस्तो छ तपाईँहरूलाई पनि देखाउँछु। आजभोलि त बर्खा लागिसक्यो, बिस्तारै अब ओह्रालोहरूमा त रुन्छु नि। ओह्रालोमा आजभोलि अब बस्न सकिन्न ओह्रालोमा। यहाँ कोही आएर बस्नु भएको रहेछ। सो तपाईँहरू देख्न सक्नुहुन्छ के के प्लास्टिकहरू छ त्यहाँ। तर सिस्नो हेर्नु न, यतातिर सिस्नो, आमा के साह्रो सिस्नो यो। अनि आज चाहिँ म च्याउको खोजीमा आएको छु घरदेखि, तर अहिलेसम्म एउटो पनि च्याउ पाएको छैन। यति हिँडेको छु, यति कुदेको छु, तर पनि एउटो च्याउ पाएको छैन। तर आजै कुद्छु, आजै हिँड्छु, कहाँसम्म जान्छु, के गर्छु, सब देखाउने नै छु। तर थोरै च्याउ पाएला भन्ने त मलाई आश लागेको छ। पाइनँ भने पनि के गर्नु, यस्तो यस्तो ठाउँहरू घुम्न पाइन्छ, रमाइलो लाग्छ फेरि। त्यो भएर म आइरहेको छु लेकतिर, तपाईँहरूलाई भिडियो देखाइरहेको हुन्छु। अनि सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू। अनि यो ठुटामा हो कि खासमा च्याउ हुने, गोप्रेको ठुटामा, तर एउटो पनि भेटा छैन। भेटाउन बित्तिकै तपाईँहरूलाई देखाइदिन्छु च्याउ, अमिलो च्याउ। ए हिजो अस्ति यहाँ भलाएर यहाँ खोलाको हालत हेर्नु त, यहाँ यस्तो बनाइदिएको क्या, यो रुखको हालत हेर्नु न यहाँनिर, यस्तो डेन्जर खत्तम बनाइदिएछ। म त कहाँ हो कहाँ त बिच जङ्गलमा आइसकेको छु, केही छैन यहाँ त। पुरा न एउटा च्याउ भेट्या छ आजसम्म, त्यत्तिकै हिँड्या छ हिँड्या छ हिँड्या छ, खुट्टा दुखिन मर्न लाग्यो। यहाँदेखि उता फेरि अब थोरै छ यहाँदेखि निस्किने, अब फेरि अगाडिको ठाउँमा तल्ला झारमा निस्किन्छु। त्यस पछाडि त दनादन लाग्नुपर्छ के हो यार घरतिर, लास्टै झ्याउ भयो। के गर्छ कुत्ताले यहाँनिर? यहाँ चाहिँ के हो यस्तो भ्यू दृश्य, ओडार जस्तो के हो, गुफा कि के हो गुफा। अन्त यहाँदेखि यहाँ एकजनालाई बस्ने ठाउँ त गजबको छ यार। यसो माथितिर हेर्न सक्नुहुन्छ यहाँनिर, यस्तो बवाल छ यहाँनिर, पुरै छोडिदिनुहोस्। अहिले चाहिँ म यहाँ माथिल्लो झारमारेमा छु। यो पछाडिको गोठ चाहिँ माथिल्लो झारमारेको हो। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँदेखि भ्यू हेर्नु न, यस्तो बवालको भ्यू छ, यस्तो बवालको भ्यू छ। सर्लक्क पारेर पारितिर ऊ म सब चिनाउँछु तपाईँहरूलाई। यो डाँडा चाहिँ भनभने, अनि यहाँ चाहिँ चुर्त्याना, अनि यहाँ माथि बुगेरी, माझाखर्का, खजबजा, बुगेरी, सेता पहिरा। यो चाहिँ सेता पहिरा है, सेतो छ नि यो पहिरो, सेता पहिरा। अनि यहाँ झारमारेमा फुल सधैँ फुल हुन्छ क्या, यहाँ त यस्तो दामीको फुल हुन्छ। आज च्याउ एउटो पनि पाइएन। अब यहाँदेखि जाने कि बाटबाटै जाने भन्ने सोचिरहेको छु। म बाटबाटै जान्छु होला। अब जति डुले पनि च्याउ पाइन्न, त्यो भएर म बाटबाटै हिँड्नुपर्ने हुन्छ। अनि फुल त आजभोलि लेकतिर त जता जान्छु उतै फुल भेटाउँछु। के हो खासमा यस्तो फुलैको सिजन परेर होला। हेर्नु न, एउटा खस्यो, खस्नु भएन है साथी। हेर्नु त यहाँनिर फुल बिस्तारै अब यो फुल हुन लागिसक्यो। वा भ्यू हेर्नु न, भ्यू, लुक एट this.
गाइज। यतातिर पहेँलोवालो फुल छ, यहाँनिर पहेँलोवालो फुल पनि धेरै छ क्या, हेर्नु न यहाँनिर। यतातिर त अनि कति धेरै छ यहाँदेखि पुरा। ओ भाइ देखो न, देखो न, यहाँ हेर्नु न झन् लालवाला फुल हेर्नु त, यहाँनिर गुलाबको फुल, यहाँनिर गुलाबको फुलहरू रहेछ। के थाहा त अनि मलाई अहिले थाहा भएन त। आमामा क्या बबालको फुलहरू, फुल प्लस वेदर दामी छ है। आज च्याउ एउटा पनि पाइएन। अब म घरतिर फर्किसकेको छु। अहिले चाहिँ चिल्मीदेखि यता मुनि यहाँ चाहिँ हामी गाँरे भुइँ भन्छौँ, गाँरे भुइँ भएको ठाउँमा आइसकेको छु। यो रुखलाई चाहिँ हामी गाँरे भुइँ भन्छौँ। यहाँ हेर्नु न यहाँनिर के हो कि अचम्म रुख छ त यार। हेर्नु त यहाँ चाहिँ पहिलो पटक आउँदा योमा नाक्चो घोट्नुपर्छ होइन, यहाँनिर नाच्नुपर्छ, त्यस्तो त्यस्तो भन्ने चलन छ हाम्रो गाउँघरतिर। तर म पनि नाचेको छु यहाँ पहिलोपटक आउँदाखेरि। के हो खासमा त्यो भने केही थाहा भएन, तर नयाँ फर्स्ट पटक आउँदाखेरि चाहिँ सबैजना यहाँ नाच्नुपर्छ, नाक घोट्नुपर्छ भन्ने चलन भएकोले सबैजनाले गर्नुहुन्छ। यदि कोही तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ र यहाँ आउन चाहनुहुन्छ भने यहाँ नाचिदिनु होला अनि नाक घोटिदिनु होला, नत्र लेक लाग्न सक्छ, सतर्क अपनाउनु होला। आजको मौसम चाहिँ एकदम दामी गर्यो, पानी पनि एकपटक परेन, तर च्याउ पाइएन, ठिकै छ। बेरुली च्याउ थोरै पाएको छु, घरतिर तरकारी त्यही खाने होला है। अहिले चाहिँ हिँड्दा हिँड्दै पानीले दिइसकेको छ। टाइम त खासै गएको छैन, भर्खर 5 बज्यो, तर त्यही पनि यहाँ रात परिया जस्तो भइसकेको छ कि हेर्नु त, पुरा राति जस्तो भइसकेको छ। पानी त पुरा हानेको छ त यार, र रुझाउने भयो त मलाई त, के गर्ने अब, यसो त रुझाउने भयो त मलाई त। एक्कासी पानी के अगाडि म नबसेको भए जा तल सायद म घरसम्म पुग्थेँ होला यार, नबसी हिँड्दै भए। अहिले पानी पर्न छ, नबसेर हिँड्दै भए हुन्थ्यो। घर जाउन्जेलसम्म त मलाई त राम्रोसँग चुट्छ पानीले त। अहिले मेरो हालत यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नु न हालत, तलतिर हेर्नु त हालत। अब चाहिँ म गाउँ पुगिसकेको छु, थोरै छ, 10 मिनट जति लाग्छ होला। यस्तो थाक्यो नि साथीहरू, यस्तो थाक्यो आमा, एउटा पनि हिँड्नु परान लागेन, अगाडि नै पुग्थ्यो होला म घर, तर हिँड्न सकिनँ कि। पानी हेर्नु न उतादेखि यस्तो पानी आएछ, मोबाइलमा पनि पानी परेछ। ल त्यही हो साथीहरू, आजको छोटो मिठो भ्लगलाई चाहिँ यति नै गर्न चाहन्छु। अनि अर्को भ्लगको प्रतीक्षा गरिदिनु होला र भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू।